के तपाईलाई लाग्छ हामी विश्वकप खेल्यौँ भन्दैमा विश्व क्रिकेटको राजा भयौँ? के तपाईलाई लाग्छ हाम्रो क्रिकेट सही दिशामा जाँदैछ? आज म तपाईँको यो भ्रम तोड्न आएको हुँ। नेपाली क्रिकेट आज गौरवको शिखरमा मात्र छैन, यो एउटा यस्तो गम्भीर मोडमा उभिएको छ जहाँ एउटा सानो गल्तीले हामीलाई 10 वर्ष पछाडि धकेल्न सक्छ। नेपाली क्रिकेटको तारिफ गर्ने हजारौँ छन्, तर यसको कमजोरीमाथि औँला ठड्याउने साहस कसैसँग छैन। आज म त्यो साहस गर्दैछु। यदि तपाईँ साँचो नेपाली क्रिकेट फ्यान हुनुहुन्छ र सत्य सुन्ने हिम्मत छ भने मात्र यो भिडियो अन्तिमसम्म हेर्नुहोला, नत्र अहिले छोडेर जाँदा हुन्छ। हामी सस्तो गफ होइन, डेटा र रणनीतिको गहिरो पोस्टमार्टम गर्छौँ। नेपाली क्रिकेटको यो क्रान्तिकारी यात्रामा जोडिन अहिले नै यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यो घन्टी बेल आइकन दबाउनुहोस्, किनकि यहाँ सत्य मात्र बोलिन्छ। हाम्रो वर्तमान टिमको संरचना कस्तो छ? 11 जना लडाकुको वास्तविक भूमिका के हो? कुशल भुर्तेल आक्रामक सुरुवातका लागि चिनिन्छन् भने आसिफ शेख इनिङ्सलाई सम्हालेर खेल्ने गर्छन्। यदि ओपनिङ साझेदारी पावर प्लेमै भत्कियो भने सिङ्गो टिम तासको मल जस्तो ढल्छ। कुशलको कन्सिस्टेन्सी र आसिफको स्ट्राइक रोटेट गर्ने क्षमता नै नेपालको जग हो। कप्तान रोहित पौडेल टिमका क्राइसिस म्यान हुन्। सङ्कटको बेला इनिङ्स सम्हाल्ने र दबाब झेल्ने जिम्मा उनको काँधमा छ। भीम सार्की मध्यक्रममा भरपर्दा खम्बा हुन्। सोमपाल र करणको नयाँ बलको स्विङ र ललित राजवंशीको घातक अर्थोडक्स स्पिन, सन्दीप लामिछानेको लेग स्पिन जादु जसले विपक्षीको मध्यक्रम सधैँ ध्वस्त पार्छ। भूमिका कागजमा होइन, मैदानमा देखिनुपर्छ। जबसम्म हरेक खेलाडीले आफ्नो रोल 100% निभाउँदैनन्, तबसम्म देशले ट्रफी उचाल्न सक्दैन। इतिहासमै पहिलो पटक सन् 2028को लस एन्जल्स ओलम्पिकमा क्रिकेट समावेश गरिएको छ र यो 3 करोड नेपालीका लागि स्वर्ण अवसर हो। तर के नेपाल सिधै ओलम्पिक जान्छ? अह, बाटो निकै कठिन छ। ओलम्पिकमा पुरुष र महिला तर्फबाट मात्र 6-6 वटा टिमले खेल्न पाउने सम्भावना बढी छ। यदि आइसिसीले र्याङ्किङलाई आधार बनायो भने नेपालले 2027को अन्त्यसम्ममा विश्वको शीर्ष 6 वा 7 भित्र पर्नुपर्नेछ। यदि आइसिसीले ओलम्पिक क्वालिफायर गरायो भने नेपालले एसियाली क्षेत्रबाट भारत, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश जस्ता टाइटनसँग भिड्नुपर्नेछ। 2026को ICC Women's T20 World Cup qualifier र मुलपानीमा भएका आयरल्यान्ड महिला टिम विरुद्धका खेलहरू जस्ता अनुभवले हाम्रो महिला टिमलाई पनि ओलम्पिकको दौडमा उभ्याएको छ। ओलम्पिक कुनै सस्तो घरेलु लिग होइन जहाँ भाग्यको भरमा पुगिन्छ। यहाँ छिर्नका लागि विश्वका महाशक्तिहरूलाई मैदानमा लछार पछार पार्नुपर्छ। के हाम्रो टिम यो लडाईँको लागि तयार छ? अब कुरा गरौँ आयरल्यान्ड सिरिजको। जब जब नेपालको अगाडि आयरल्यान्ड आउँछ, नेपाली फ्यानको मुटुको धड्कन बढ्छ। हामीले विगतमा आयरल्यान्डलाई कडा टक्कर दिएका छौँ, तर नतिजा जहिले पनि थोरै अन्तरले हाम्रो हातबाट फुत्किएको छ। आयरल्यान्डका कर्टिस क्याम्फर जस्ता फास्ट बलिङ अलराउन्डरहरूले जहिले पनि नेपालको टप अर्डरलाई सस्तैमा समेटेका छन्। आयरल्यान्ड जस्ता टेस्ट राष्ट्रसँग खेल्दा नेपालले एउटा कुरा स्पष्ट बुझिसकेको छ, सर्ट बल र सिम मुभमेन्ट विरुद्ध हाम्रो ब्याटिङ अझै पनि कमजोर छ। क्रिकेटमा बहादुर भएर मात्र पुग्दैन, बुद्धिमानी पनि हुनुपर्छ। आयरल्यान्ड जस्ता टोलीलाई हराउन जोस होइन, बलियो रणनीति र प्राविधिक स्पष्टता चाहिन्छ। अब कुरा गरौँ हाम्रो वास्तविक परीक्षाको। आइसिसी विश्वकप लिग 2 आगामी म्याचहरू नेपालका लागि गर या मर, do or डाईको स्थिति हुनेछन्। ओडिआई मान्यता जोगाउने र 2027को विश्वकप छनौटमा पुग्ने यो एकमात्र बाटो हो। नेपालले किर्तिपुरको मैदानमा अमेरिका र स्कटल्यान्डलाई धुलो चटाएको इतिहास छ। स्पिनर मैत्री पिचमा ललित राजवंशी र सन्दीप लामिछानेको भूमिका मुख्य हुनेछ। जब नेपाल नामिबिया वा ओमानको तर्फबाट खेल्न जान्छ, त्यहाँको बाउन्स र तीव्र गतिले हाम्रा ब्याटरहरूलाई समस्यामा पार्छ। आगामी खेलहरू जित्न नेपालले सुरुवाती 15 ओभरमा विकेट बचाएर खेल्ने र अन्तिम 10 ओभरमा आक्रामक ब्याटिङ गर्ने मोडल अपनाउनै पर्छ। अब पालो आयो त्यो तितो सत्यको, जुन सुन्दा धेरैलाई रिस उठ्न सक्छ, तर यो नभनी सुखै छैन। नेपाली क्रिकेटले गरिरहेका 5 ठुला गल्तीहरू र तिनको समाधान के हो? ल्याक अफ कन्सिस्टेन्सी, एक म्याचमा हिरो, अर्को म्याचमा जिरो। नेपालको ब्याटिङमा स्थिरता छैन। फ्लडलाइट नभएको रङ्गशाला, वर्षा हुँदा सुक्खा गर्ने आधुनिक प्रविधिको अभाव, अन्तर्राष्ट्रिय टिमहरू नेपाल आउन डराउने अवस्था। नेपाल टी20 लिग र अन्य घरेलु प्रतियोगिताहरू नियमित र व्यवस्थित हुन सकेको छैनन्। ग्रासरुट क्रिकेट शून्य बराबर छ। 145 प्लस किलोमिटर प्रति घण्टाको गतिमा आउने सर्ट बलहरू डिफेन्ड गर्न हाम्रा ब्याटरहरू सधैँ सङ्घर्ष गर्छन्। 3 करोड फ्यानको अपेक्षाको भारी खेलाडीले मैदानमा बोक्छन्, जसले गर्दा नर्भस भएर गलत सट खेल्छन्। अब के गर्ने? ब्याटिङ सुधारका लागि विश्वस्तरीय कन्सल्टेन्ट ब्याटिङ कोचको तत्काल नियुक्ति। नेपाल ए टोलीलाई लगातार विदेशी टुरमा पठाएर युवा खेलाडीहरूको ब्याकअप तयार पार्ने। गल्ती सच्याउन ढिलो भइसक्यो। यदि अब पनि हामीले संरचना बदलेनौँ भने हाम्रो खेलाडीहरू प्रतिभा केवल इतिहासको पानामा मात्र सीमित हुनेछ। नेपाली क्रिकेट यहाँसम्म कुनै चमत्कारिक शक्तिका कारण पुगेको होइन। यो त खेलाडीहरूको पसिना र फ्यानहरूको अटुट आँसुको जगमा उभिएको छ। चुनौतीहरू पहाड जत्तिकै ठुला छन्, तर यो टोलीको साहस त्योभन्दा पनि ठुलो छ।
हामी ओलम्पिक पनि खेल्नेछौँ, टेस्ट राष्ट्र पनि बन्नेछौँ, तर त्यसका लागि हामीले आजैदेखि गल्तीहरू सच्याउनुपर्छ। नेपाली क्रिकेट अब दयाको पात्र होइन, विश्व क्रिकेटको नयाँ महाशक्ति हो। हामी मैदानमा सम्मान माग्न होइन, साम्राज्य कब्जा गर्न उत्रिएका हौँ। यदि तपाईँ यो विश्लेषणको हरेक शब्दसँग सहमत हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्नुहोस्। तपाईँको विचारमा नेपालको सबैभन्दा ठुलो गल्ती के हो? अहिले तल कमेन्ट गर्नुहोला, म हरेक कमेन्टको जवाफ दिनेछु। र यस्तै निडर क्रिकेट विश्लेषणका लागि यो च्यानललाई सब्सक्राइब गरी यो भिडियो हरेक नेपाली क्रिकेट फ्यानसम्म सेयर गर्नुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।